2081 चैत्र 26बाट मेष राशिका जातकलाई साढे साती शनि दशा प्रारम्भ हुँदैछ। यो अवस्थामा मेष राशिका जातकलाई मनमा विविध प्रकारका त्रास भय पनि सृजना भएको हुनसक्छ। अर्थात् तपाईलाई एउटा ठुलो कौतूहलता लाग्न सक्दछ, अबको यो साढे सात वर्ष मेरो लागि कस्तो साबित हुने हो भन्ने विषयमा। विशेषतः शनि देवता भनेका न्यायका कारक हुन्। तपाईले प्रारब्धमा गर्नुभएको कर्मको आधारमा यिनले फल दिने गर्दछन्। अर्थात् तपाईको प्रारब्धको कर्म कस्तो थियो भन्ने कुराले यो साढे सात वर्षको निरूपण गर्ने गर्दछ। अर्को महत्त्वपूर्ण कुरो, तपाईको जन्मकुण्डलीमा शनिको अवस्था कस्तो छ, शुभ या अशुभ। अर्थात् शनिको अवस्था मजबुत भएको खण्डमा यो साढे सात वर्ष तपाईका लागि एउटा गोल्डेन अपर्च्युनिटीको रूपमा पनि साबित हुन सक्छ भने ठिक विपरीत यदि तपाईको जन्मकुण्डलीमा शनिको अवस्था नाजुक कमजोर भएको अवस्थामा तपाईलाई यो साढे सात वर्ष एउटा अभिशाप पनि बन्न सक्छ। विशेष गरी यो साढे साती शनि दशामा शनिले राम्रा अर्थात् नराम्रा दुवै प्रकारका फलहरू दिन सक्छन्। अब राम्रा फलमा के के हुन सक्छन् भन्ने विषयमा मैले छोटो चर्चा गरेँ। तपाईँ लामो समयदेखि कुनै कामको खोजीमा हुनुहुन्थ्यो, अर्थात् कामको अवसरमा तपाईँलाई कामको अवसर मिलिरहेको थिएन भने तपाईँलाई कामको अवसर प्राप्त हुन सक्छ। तपाईँ कुनै क्षेत्रमा कार्यरत हुनुहुन्थ्यो भने तपाईँको प्रमोसन हुने सम्भावना एकदम ज्यादा बन्दछ। त्यस्तै गरी तपाईँको आर्थिक अवस्था पहिला एकदम कमजोर थियो भने यो अवस्थामा तपाईँको आर्थिक अवस्था पनि मजबुत बन्न सक्दछ। त्यसै गरी लामो समयदेखि कुनै रोकिएका कर्महरू थिए भने ती कामले निरन्तरता पाउने सम्भावना बन्दछ। अब ठिक त्यस्तै गरी शनिले तपाईँलाई दिन सक्ने नेगेटिभ फलहरू अर्थात् नकारात्मक पक्षहरू के के हुन सक्छन् त? अब तपाईँको कुनै पनि काम समयमा नबन्ने, अर्थात् कुनै पनि कामलाई दुईपल्ट तिनपल्ट अर्थात् रिपिटेसनको समस्या तपाईँलाई बार बार आउन सक्दछ। तपाईँलाई एकदमै अल्छी लाग्ने, कुनै काममा मन नलाग्ने, निन्द्रा मात्रै लाग्ने। त्यस्तै गरी चौपाया पशुपन्छी पाल्नु भएको छ अर्थात् खेती किसान गर्नुहुन्छ, कुनै फर्म गर्नुहुन्छ भने त्यसमा घाटा बेहोर्नु पर्ने जस्ता खालका समस्याहरू आउनु, अनि कर्मको तपाईँले गर्नुभएको कर्मको उचित पारिश्रमिक नपाउनु। स्वास्थ्यगत समस्या तपाईँलाई विशेष गरी हड्डी नसासँग सम्बन्धित अर्थात् खुट्टामा तपाईँलाई स्वास्थ्यगत समस्या आउन सक्दछ। अब यी त भए साढे सात वर्षको अवधिमा तपाईँलाई शनिले दिन सक्ने राम्रा अर्थात् नराम्रा दुवै प्रकारका फलहरू। अब यी सम्पूर्ण समस्याहरूबाट मुक्त पाउन अर्थात् शनिको प्रभावलाई कम पार्नको लागि तपाईँले के कस्ता उपायहरू गर्न सक्नुहुन्छ भन्ने विषयमा थोरै जानकारी गराउँदैछु। सर्वप्रथम तपाईँले कर्ममा फोकस हुनुपर्यो, अल्छी हुन भएन यो अवधिमा। त्यस्तै गरी प्रत्येक शनिबार पारेर तपाईँले पिपलको बोटमा पानी चढाउने गर्नुहोस्। गरिब दुखी असहाय व्यक्तिहरूलाई दान गर्ने गर्नुहोस्। नियमित हनुमान चालिसाको पाठ गर्नुहोस्। आफूभन्दा ठुला र आफूभन्दा सानालाई सम्मानजनक व्यवहार गर्नुहोस्। श्रमको उचित मूल्याङ्कन गर्नुहोस्। आफूभन्दा वृद्ध व्यक्तिहरूलाई अर्थात् बुवा हजुरबा उमेरका व्यक्तिहरूलाई सम्मान गर्नुहोस्। साथसाथै उहाँहरूलाई गर्न सक्ने सहयोग सधैँ गर्नुहोस्। नियमित यी कुरा गर्नाले तपाईँलाई यो साढे सात वर्षको अवधिमा पनि अवश्य शनिदेवको कृपा हुनेछ भन्दै आजका लागि बिदा माग्दछु। राधेश्याम।